खिला है मन का चमन हमारे, मिला है माली आप सा। खिला है मन का चमन हमारे, मिला है माली आप सा। प्यारे प्रभु चमन हमारे, मिला है माली आप सा। प्यारे प्रभु का चमन हमारे, मिला है माली आप सा। प्यारे प्रभु का चमन हमारे, मिला है माली आप सा। प्यारे प्रभु का चमन हमारे, मिला है माली आप सा। प्यारे प्रभु का चमन हमारे, मिला है माली आप सा। प्यारे प्रभु कोई कहाँ हमारा आप सा। खिला है मन का चमन हमारे, मिला है माली आप सा। ज्ञान का है बीज बोया, त्याग की कलमें लगाई। ज्ञान का है बीज बोया, त्याग की कलमें लगाई। बिखरा है वैराग्य सौरभ, तप की जब बेलें उगाई। बन गया जीवन तपोवन, बागबां मिला है आप सा। प्यारे प्रभु कोई कहाँ हमारा आप सा। खिला है मन का चमन हमारे, मिला है माली आप सा। पलकों में पलते हैं पाए, प्यार हर संबंध का। पलकों में पलते हैं पाए, प्यार हर संबंध का। प्रभु मिलन में है मिला सौभाग्य परमानंद का। क्यों न गुल गुलजार हो पाके सहारा आपका। प्यारे प्रभु कोई कहाँ हमारा आप सा। खिला है मन का चमन हमारे, मिला है माली आप सा। कर्म में आई कुशलता, आत्म अनुशासन हुआ। कर्म में आई कुशलता, आत्म अनुशासन हुआ। सेवा की इस साधना से स्वयं पर शासन हुआ।
वाह रे तकदीर पाए साथी प्यारा आप सा, प्यारे प्रभु कोई कहाँ हमारा आप सा। खिला है मन का चमन हमारे, मिला है माली आप सा। खिला है मन का चमन हमारे, मिला है माली आप सा। प्यारे प्रभु कोई कहाँ हमारा आप सा। खिला है मन का चमन हमारे, मिला है माली आप सा। खिला है मन का चमन हमारे, मिला है माली आप सा। खिला है मन का चमन हमारे, मिला है माली आप सा।
ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। हिजो भर्खरै हामीले जन्माष्टमी मनायौँ। श्री कृष्णको जो सतयुगको प्रथम महाराजकुमार मर्यादा पुरुषोत्तम, जसलाई सारा सनातन संस्कृति या हिन्दू धर्मावलम्बीहरूले एउटा परमात्माको रूप या भगवान ईश्वर, सर्वश्रेष्ठ ईश्वर भनेर मानेका छन्। अर्थात् श्री कृष्णजीले यस्तो पुरुषार्थ गर्नुभयो जसले परमात्माको पर्याय बन्न सफल हुनुभयो। श्री कृष्णजी अर्थात् ब्रह्मा बाबा हो कि होइन? ब्रह्मा बाबाले शिव बाबाले भनेको कुरा, शिव बाबाले भनेको वाणी ज्ञानलाई यति अक्षरशः पालना गर्नुभयो आफ्नो जीवनमा कि शिव बाबाको नै पर्याय बन्ने पुरुषार्थ गर्नुभयो र स्वयं शिव बाबाको जुन महिमा छ त्यो महिमा आज पनि मनुष्य आत्माहरूले श्रीकृष्ण देवस्वरूपको रूपमा गर्ने गरेका छन्। र उनको दर्शनमा उनलाई खेलाउँदा, उनलाई झुलाउँदा, उनलाई स्मरण गर्दा पनि मनुष्य आत्माहरूको दुःख अशान्ति कम भएको महसुस हुन्छ। त हाम्रो पनि लक्ष्य त्यही छ होइन, कि हामीले ज्ञान दिएर पालना दिएर मात्रै होइन, हाम्रो स्मृतिले मात्रै पनि अनेक आत्माहरूको दुःख हर्नुपर्छ। त्यस कारणले भगवान्लाई हरि पनि भनिन्छ होइन। हरि भनेको हरण गर्नेवाला, दुःख हरण गर्नेवाला। र हाम्रो स्मृतिले पनि अनेक आत्माहरूको दुःख कम होस्, उनीहरूलाई शान्ति मिलोस्, राहत मिलोस् र परमात्माको दर्शन होस् या परमात्माको मार्गदर्शन होस् होइन। परमात्माले मनुष्य आत्माहरूलाई शिक्षा दिएर कस्तो बनाउनुहुन्छ त्यसको एउटा रोल मोडलको रूपमा बाबाले जसरी श्रीकृष्णजी बन्नुभयो या ब्रह्मा बाबा बन्नुभयो त्यसरी नै हामीलाई पनि बन्नु छ। र विशेष आज बाबाले हामीलाई सेवाको महत्त्वको बारेमा बताउनु भएको छ। सेवा कसरी गर्ने, सेवाको लागि बाबाले भन्नुभएको छ कि एउटै सहरमा पनि धेरै ठाउँमा ठुल्ठुला हलहरू ल्याऊ र एकैचोटि सेवा गर, ताकि सबै ठाउँमा सन्देश जाओस्, हैन। एक ठाउँमा कार्यक्रम गर्यो कुनै कुनामा त कतिलाई कसैलाई थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। तर एकैचोटि ठुल्ठुला हलहरू लिएर कार्यक्रम गर्यो भने चारै ठाउँमा 10-12 ठाउँमा एकैचोटि लियो भने एउटै सहरमा, हैन, र त्यसरी कार्यक्रम गर्यो भने सबैलाई मेसेज जान्छ, त्यसको चाहिँ सन्देश टाढा टाढासम्म पुग्न सक्छ र सबैले सन्देश पाउन सक्छन्। अनि त्यसमा कुनै कन्जुसाइ नगर भन्नुभएको छ बाबाले। त्यसको लागि ठुल्ठुलाहरूको विचारहरू ल्याऊ, सल्लाह ल्याऊ, कसरी त्यो सेवालाई अगाडि बढाउन सकिन्छ, हैन, र त्यसरी चाहिँ सेवा गर भन्नुभएको छ बाबाले। विशेष गरेर ब्रह्मा बाबा जसले यत्रो पुरुषार्थ गर्नुभयो, त उहाँको बारेमा भक्ति मार्गमा शास्त्रमा पनि खासै गाइन छैन। त्यो बाबाले अहिले शिव बाबाकोले चाहिँ ब्रह्मा बाबाको तनमा आएर मात्रै हामीलाई सत्य ज्ञान ब्रह्मा बाबा के हो, हैन, ब्रह्मा बाबा कसरी विष्णु बन्नुहुन्छ, हैन, विष्णुबाट फेरि कसरी ब्रह्मा बन्नुहुन्छ 84 चक्र लगाएर, यो सबै तथ्य भक्ति मार्गमा छैन। विष्णुको नाभिबाट ब्रह्मा या ब्रह्माको नाभिबाट विष्णु निस्कियो त भन्छन्, तर कसरी निस्किन्छ र नाभिबाट, हैन? त कसरी पुरुषार्थ गरेर, हैन, ब्रह्माको नाभिबाट विष्णु निस्कनुहुन्छ, पैदा हुन्छ, र विष्णुबाट फेरि कसरी चाहिँ 84 जन्मको चक्कर लगाएर पुनः फेरि अन्तिम समयमा यो प्रजापिता ब्रह्मा बन्नुहुन्छ र यो संसारप्रतिको, यो सृष्टिप्रतिको आफ्नो कर्तव्य बाबाले निर्वाह गर्नुहुन्छ। र हामी पनि फेरि प्रजापिता ब्रह्मा बाबाका बच्चाहरू, प्रजापिता ब्रह्मा कुमार कुमारी, यहाँ हाम्रो पनि फेरि त्यही कर्तव्य छ, हैन। हामी पनि एक एक ब्रह्मा कुमार ब्रह्मकुमारीबाट देवस्वरूपमा, हैन, हाम्रो नाभिबाट देवस्वरूप निस्किन्छ, अर्थात् हाम्रो पुरुषार्थबाट देवता बन्नु छ। फेरि 84 जन्मको चक्कर लगाउँदा लगाउँदा फेरि आएर हामी अहिले आएर ब्राह्मण या प्रजापिता ब्रह्मा कुमार ब्रह्मकुमारी बन्छौँ। यो राज सबै बाबाले खोल्नुभएको छ, हैन। दुनियाँमा शास्त्रमा जतिसुकै धेरै ठुल्ठुला ठेलीहरू भए पनि यो सत्य यथार्थ ज्ञान छैन, हैन। बाबाको ज्ञानलाई धेरै कुराहरू चाहिँ थप्दा थप्दै थप्दा थप्दै, हैन, मनुष्य महत्त्वहरू मिसिँदा मिसिँदै अहिले ठुल्ठुला ग्रन्थहरू बनेका छन्। तर त्यसबाट हामीले जुन मनुष्य जीवनलाई पार लाउने खालको सत्य तथ्य ज्ञान हामीले प्राप्त गर्न सक्दैनौँ, है। त्यस कारणले अहिले आज विशेष गरेर बाबाले सेवाको महत्त्व बताउनुभएको छ। भक्ति मार्गमा मनुष्य आत्माहरूले जब भगवान्प्रति यति उनीहरू चाहिँ समर्पण हुन्छन् कि कति ठाउँमा लक्ष्मीनारायणको मन्दिर बनेको छ, अथवा लक्ष्मीनारायणको मन्दिरमा यति हिराहरू चाहिँ जडित गर्ने अरे, किन मनुष्यसँग छ त के गर्नु पर्यो भने मन्दिरमा जड पनि लगेर त्यसलाई चाहिँ मन्दिर जुन देवी देवताहरूको मूर्ति छ त्यसमा पनि हिरा लगाइदिएछ कति ठाउँमा। अनि किनभने त्यसरी लगायो भने, त्यसरी भगवान्को प्रति गऱ्यो भने आफूले रिटर्न पाउँछ भन्ने छ नि त। तर त्यहाँ त एउटा स्थूल मूर्तिमा लगाएको छैन। अहिले हामीलाई बाबाले यो ज्ञान दिनुभएको छ कि हामीले बाबाको यज्ञमा, बाबाको सेवामा, यो संसार परिवर्तनको यो सेवामा, हैन, अनेक मनुष्य आत्माहरूको कल्याणको यो सेवामा हामीले वास्तवमा हिरा लगाउनुपर्छ, हिरा फोर्नुपर्छ, हैन। हिरा भनेको हिरा खोज्दै हामी अब हिरा खोज्न जाने त होइन, हामीसँग जे छ त्यसलाई चाहिँ हामी एकदम समर्पण बुद्धिले, समर्पण भावले बाबाको भनेर हामीले जति सक्ने भन्दा बढी हाम्रो त्यो समर्पण भाव बाबाले देख्न पर्यो या हामीले त्यसलाई लगाउनु पर्यो अनेक आत्माहरूको कल्याणमा। त्यो नै वास्तवमा हिरा फोर्ने हो, अर्थात् हिरा लगाउने हो, होइन। त्यस कारणले हामीले जति सक्दो यो सेवाको लागि हामीले गऱ्यौँ भने नै यो जीवन हाम्रो तन मन धन या यो तन पनि हामीले समर्पण, मन पनि विचार पनि अनेक पल पलमा सेवाको सङ्कल्पहरू विचारहरू चलुन् ताकि हाम्रो सङ्कल्प सफल हुन सकोस्। धन हामीले के कति सक्छौँ, मान्छेले ओहो भनेर जिउरो काट्न सकुन्, त्यसको अनुसारको हामीले धन पनि सफल गऱ्यौँ भने वास्तवमा त्यो हिरा फोर्ने अर्थात् हिरा लगाउने छ। त बाबाले भन्नु स्थूल मन्दिरमा पनि त्यसरी हिरा लगाउँछन्, त्यो स्थूल मन्दिरमा हिरा लगाएको त केही अर्थ छैन नि, तर भगवान्प्रति कति भावना छ। तर अहिले हामीलाई बाबाले भन्नुहुन्छ कि सारा संसारको कल्याण तिमीमा नै निश्चित निहित छ। हामीले गर्यो, हामीले मेसेज दियो, हामीले ज्ञान दियो भने संसारको कल्याण हुनसक्छ, हैन। त हामीसँग स्थूल चिज नभए पनि फेरि मनबाट पनि हामीले त्यति नै ज्ञान या दान गर्न सक्छौँ। अमृत बेलादेखि त अनेक आत्माहरूलाई सकाश, शक्ति, पवित्रताको भाइब्रेसन दिएर उनीहरूलाई चारैतिर गएर बाबाको सन्देश हामीले दिन सकिन्छ। गुणको दान गर्न सकिन्छ, ज्ञानको दान गर्न सकिन्छ, शान्तिको दान गर्न सकिन्छ, पवित्रताको भाइब्रेसनबाट हामीले उनीहरूलाई आकर्षण गर्न सकिन्छ, होइन? त यो विशेष गरेर यो पनि हाम्रो सेवा हो। त बाबाले आज सेवाको बारेमा विशेष हामीलाई ध्यान आकर्षण गराउनु भएको छ। आज 2078 साल भाद्र 15 गते मङ्गलबार, त्यसरी नै 31 अगस्त 2021 को बाबाको साकार वाणी छ। मुरलीको सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर, विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर सबै आत्माहरूको कल्याण गर। विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर सबै आत्माहरूको कल्याण गर। उनीहरूसँग हल आदि लिएर धेरै प्रदर्शनी लगाऊ। उनीहरूसँग हल आदि लिएर धेरै प्रदर्शनी लगाऊ। मिठे बच्चे विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर सबै आत्माहरूको कल्याण गर। उनीहरूसँग हल आदि लिएर धेरै प्रदर्शनी लगाऊ। आज प्रश्नमा बाबाले सोध्नुभएको छ, अहिले तिमीलाई कुन चाहिँ स्मृति आएको छ? अहिले तिमीलाई कुन चाहिँ स्मृति आएको छ जसको स्मरण गर्यौ भने कहिल्यै दुखी हुँदैनौ? ल भन्नुहोस्, अहिले तिमीलाई कुन चाहिँ स्मृति आएको छ जसको स्मरण गर्यौ भने कहिल्यै दुखी हुँदैनौ? सोध्नुभएको छ बाबाले। हजुर, कुन स्मृति आयो जसको स्मरण गर्यौ भने कहिल्यै दुखी हुँदैन भन्नुभएको छ बाबाले। अरू? हजुर, बाबा र वर्षा, आत्मा परमात्मा अनि दिव्य, हामी पूज्य देवी देवता थियौँ भन्ने दैवी स्वरूपको। अरू? म बाबाको गडली स्टुडेन्ट हुँ। उत्तरमा बाबाले भन्नुभएको छ, अहिले स्मृति आएको छ, अहिले तिमीलाई स्मृति आएको छ कि हामी पूज्य राजा थियौँ, कि हामी पूज्य राजा थियौँ, फेरि प्रजा बन्यौँ, फेरि प्रजा बन्यौँ। अब हामीलाई केही समयपछि राजा बन्नु छ भन्ने भयो भने अहिले यहाँनिर अगाडिपट्टि भएको दुःख हुन्छ त? हुँदैन। त्यहाँ दुःख भएर पनि त्यसले कुनै मायने राख्दैन, त्यसको दुःख हुँदैन। किनभने केही समयपछि गएर मलाई राजा बन्नु छ, कत्रो प्राप्ति छ, कस्तो होला, त्यसको परिकल्पना गरिरहन्छ, हो कि होइन?
कति प्राप्ति होला, कति धन होला, कति सुख होला, कति। त्यस्तै प्रकारले त्योभन्दा पनि ठुलो हो नि त अब हामीले जुन प्राप्त गर्दैछौँ हैन, पूज्य स्थिति अर्थात् देवस्वरूप या सतयुगको राजा, त त्यहाँ कति प्राप्ति होला, त्यो प्राप्तिको धुनमा, त्यसको लगनमा हामी मगन रह्यौँ भनेदेखि अहिलेको दुःखको फिलिङ हुँदैन, कहिल्यै पनि दुखी हुँदैनौँ भन्नुहुन्छ बाबाले। अब फेरि बाबाले हामीलाई राजा बनाइरहनु भएको छ। अब फेरि बाबाले हामीलाई राजा बनाइरहनु भएको छ। बाबाले अहिले हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। बाबाले अहिले हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। हामीले विश्वको इतिहास भूगोल जानिसकेका छौँ। हामीले विश्वको इतिहास भूगोल जानिसकेका छौँ। यिनै स्मृतिको स्मरण गरिरह्यो भने कहिल्यै आफूलाई दुखी सम्झिँदैनौ। यिनै स्मृतिको स्मरण गरिरह्यो भने कहिल्यै आफूलाई दुखी सम्झँदैनौ, सधैँ खुसी हुन्छौ, सधैँ खुसी हुन्छौ। उत्तर एकचोटि फेरि, अहिले स्मृति आएको छ, हामी पूज्य राजा थियौँ, फेरि प्रजा बन्यौँ। अब फेरि बाबाले हामीलाई राजा बनाइरहनु भएको छ। बाबाले अहिले हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। अब हामीले विश्वको इतिहास भूगोल जानिसकेका छौँ। यिनै स्मृतिको स्मरण गरिरह्यो भने कहिल्यै आफूलाई दुखी सम्झिँदैनौ, सधैँ खुसी हुन्छौ। गीत, नयनहीनको राह दिखाओ प्रभु। ओम् शान्ति। मिठा प्यारा सिकिलदे रुहानी बच्चाहरूले गीत सुन्यौ। बच्चाहरूले बुझेका छौ बाबासँग मिल्न वा बाबाबाट वर्षा लिन धेरै गाह्रो छ? हजुर छैन, सजिलो छ? बाबाले भन्नुहुन्छ धेरै सजिलो छ। गायन पनि छ, बाबाबाट एक सेकेन्डमा जीवन मुक्तिको वर्षा मिल्छ। गायन पनि छ, बाबाबाट एक सेकेन्डमा जीवन मुक्तिको वर्षा मिल्छ। गाह्रो छ? गाह्रो छैन। किन?
बाबालाई याद गऱ्यो भने राज्य पाइन्छ, लडाइँ लड्दै पाइने।
होइन, आफूलाई आत्मा निश्चय गर्यो, म बाबाको सन्तान हुँ भन्ने कुरालाई मान्यो त बाबाको वर्षाको अधिकारी भयो, भएन र? गाह्रो छ? बस म बाबाको बच्चा हुँ, शिव बाबाको सर्वश्रेष्ठ परमात्माको म बच्चा हुँ भनेर थाहा पाइयो नि। आत्माको पिता परमात्मा हो, परमात्माको सन्तान आत्मा हो। बस त्यसलाई स्मरण गर्ने मात्रै त हो नि, त्यसलाई मान्ने मात्रै त हो नि। मानेसी वर्षाको हक, जुन घरमा जन्मे त्यो सम्पत्तिको हकदार भए जस्तै बाबाको बच्चा हुँ भनेर मान्ने बित्तिकै बाबाको सम्पत्तिको वर्षाको हकदार त भइहालियो नि। अब त्यो मान्दैन, घर छोडेर हिँड्छ भने त कहाँ पाउँछ त वर्षा सम्पत्ति, होइन र? बस मानिदियो भने फेरि केही पनि गाह्रो छैन। जीवन मुक्ति अर्थात् सुख शान्ति सम्पत्ति आदिको वर्षा। जीवन मुक्ति अर्थात् सुख शान्ति सम्पत्ति आदिको वर्षा। जीवन मुक्ति र जीवन बन्ध दुई शब्द छन्। एउटा छ जीवन बन्ध, एउटा छ जीवन मुक्ति। जीवन मुक्ति र जीवन बन्ध दुई शब्द छन्। बच्चाहरूले जानेका छौ यतिखेर भक्ति मार्ग र रावण राज्यको कारण सबै जीवन बन्धमा छौ। जीवन बन्धमा सबैले आफूलाई शरीर सम्झेको छ भनेपछि जीवन बन्ध भयो नि त। आत्मा त्यो शरीरको बन्धनमा छ, त्यो जीवन बन्धनमा छौँ। यतिखेर भक्ति मार्ग र रावण राज्यको कारण सबै जीवन बन्धमा छौ। बाबा आएर बन्धनबाट मुक्त गर्नुहुन्छ, हैन, आत्मा चिनाउनुहुन्छ र वर्षा दिनुहुन्छ। जस्तै बच्चा जन्मियो भने माता पिता मित्र सम्बन्धी आदिले सम्झिन्छन्, वारिस पैदा भयो। अनि बच्चा जन्मियो भने त्यो हकवाला जन्मियो भन्छ भन्दैन, अधिकारी हकवाला, हैन। मित्र सम्बन्धी माता पिता सबैले यो बुझ्छन्। जसरी यो बुझ्न सहज छ त्यसै गरी यो पनि सहज छ। बच्चाहरूले भन्छन्, बाबा कल्प पहिला जस्तै हजुर आएर हामीसँग मिल्नु भएको छ, हजुरबाट नै सहज वर्षा पाउने मार्ग मिलेको छ। यो त हरेकले जानेका छौ, नयाँ सृष्टिका रचयिता भगवान नै हुनुहुन्छ। उहाँले हामीलाई भट्किनबाट बचाउनुहुन्छ। हिजो भक्ति गर्थ्यौँ, आज बाबाबाट सहज ज्ञान र राजयोगको मार्ग मिलेको छ। हो कि होइन? हिजो भक्ति गर्थ्यौँ, भक्तिमा कष्ट थियो, होइन? अझै पनि कति साउनको महिनामा खाली खुट्टा कहाँ कहाँ बोलबम जान्छन्, होइन? बद्री केदारदेखि लिएर कहाँ गङ्गासागर, होइन? नुहाउन कति भिडभाडमा, कति मैलो धैलोमा, हो कि होइन? त यहाँ आएर सफा चट्ट भएर घरबाट सुकिलो भएर आएर यहाँ सुकिलो ठाउँमा बसेर, होइन, बाबाको याद गरेर हामीले पुरुषार्थ गर्न पाइराखिएछ, होइन? कति सजिलो बनाइदिनु भयो बाबाले, होइन त? उहाँले हामीलाई भट्किनबाट बचाउनुहुन्छ। हिजो भक्ति गर्थ्यौँ, आज बाबाबाट सहज ज्ञान र राजयोगको मार्ग मिलेको छ। बच्चाहरूले आफ्नो अनुभव सुनाउँछन्। हामीले विकेद्वारा सुन्यौँ, दुई पिता छन्। यो कुरा तिमी बाहेक अरू कसैले पनि मुखबाट भन्न सक्दैन कि दुई पिता छन् भनेर। तिम्रा हरेक कुरा आश्चर्यजनक छन्, नौला छन्। अहिले स्मृतिमा आएको छ, जो यहाँका हुन् उनलाई छिट्टै स्मृतिमा आउँछ, होइन? जो देवी कुलका हुन्, जो यहाँका आत्मा हुन्, उनीहरूलाई छिट्टै स्मृतिमा आउँछ। हो, स्मृतिमा आएकालाई पनि मायाले कुनै समयमा जोडले थप्पड लगाएर विस्मृति बनाइदिन्छ, होइन? स्मृतिमा आएर कति आनन्द झुमिरहेको हुन्छ, खुसी हुन्छ, कुनै बेलामा फेरि मायाले जोडले थप्पड लगाएर खुसी सुसी चुसिदिन्छ सबै, होइन? विस्मृति बनाइदिन्छ। यसमा बच्चाहरू धेरै खबरदार रहनुपर्छ, सावधान रहनुपर्छ। स्मृति त बाबाले दिलाउनु भएको छ, पवित्रताको कङ्गन पनि बाँध्नुपर्छ। रक्षाबन्धनको रहस्य के हो त्यो त अहिले तिमीले जानेका छौ, होइन? जनै पूर्णिमा मनाए, रक्षाबन्धन बाँध्यो, जनै पनि लगाए, तर त्यसको अर्थ के हो, जनै लगाएको अर्थ के हो, रक्षाबन्धन बाँधेको अर्थ के हो थाहा छ त? खोला लगेर पँधेरा लगेर त्यो के के मन्त्र छप्यो, अनि त्यसपछि त्यही, होइन, पहिलेदेखिको हो नि त, त्यहाँ के के पानी छर्यो, मन्त्र सन्त्र छर्यो अनि लगायो। त्यसबाट कुनै सङ्कल्प, कोही प्रतिज्ञा, कोही जीवनमा रूपान्तरण छैन नि, जस्ता तस्तै वर्षै पछि त्यही गर्ने नि त। जीवनमा रूपान्तरण छैन, कुनै प्रतिबद्धता छैन, होइन? रक्षाबन्धनको रहस्य के हो त्यो त अहिले तिमीले जानेका छौ। कसले यो प्रतिज्ञा गराएको हो? काम महाशत्रु हो। बाबा भन्नुहुन्छ, मसँग प्रतिज्ञा गर, कहिल्यै पनि पतित बन्ने छैन। मलाई याद गरिरह्यौ भने आधा कल्पको पाप जलेर भस्म हुन्छ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ, यो त बच्चाहरूले सम्झन्छन् पनि। बाबा ग्यारेन्टी गर्नुहुन्छ कि यो कुरा त ठिक हो नि। सुनारले पनि के ग्यारेन्टी गर्छ? हजुर, सुनारले पनि गहना बनाउँदाखेरि ग्यारेन्टी गर्छ अरे, होइन, यो म यस्तो बनाउन सक्छु भनेर, होइन, या त्यहाँको मैला फालेर प्योर बनाउन सक्छु भन्ने होला नि। उनको त यो काम नै हो। आगोमा राख्नाले अवश्य त्यो सच्चा सुन बन्छ नै। बाबाले सम्झाउनुहुन्छ आत्मामा पनि मैला परेको छ, कसरी सतो रजो तमोमा आउँछ। यो कुरा धेरै सहज छ। चित्र पनि त्यसैले बनाइएका हुन् ताकि यसमा सजिलै सम्झाउन सकियोस्। युनिभर्सिटी, कलेज आदिमा पनि नक्सा हुन्छन् नि, अनेक प्रकारका। तिम्रा पनि नक्सा हुन्। तिमीले राम्रोसँग जसलाई पनि सम्झाउन सक्छौ। खै कता छन् नक्सा? होइन, यी सबै नक्सा हुन्, यसमा राम्रोसँग सम्झाउन सक्छौ भन्नुहुन्छ बाबाले। ज्ञान सागर पतित पावन बाबा नै आएर यो मार्ग बताउनुहुन्छ। अरू कसैले पतितबाट पावन बनाउन सक्दैन, होइन? बाबा बाहेक अरू कसैले पनि पतितबाट पावन बनाउन सक्दैन। मनुष्य नयनहीन दुखी छन्। तिमी बच्चाहरूलाई थाहा छ, पहिलो दुई युगमा दुःख हुँदैन, न भक्ति हुन्छ, त्यो त हो नै स्वर्ग। यतिखेरका मनुष्य र प्राचीन मनुष्यहरूमा फरक छ नि, यो अरू कसैले बुझ्न सक्दैन। कति पूजा चल्छ, होइन? प्राचीन मनुष्य अर्थात् अरूले त फेरि अर्को अर्कै भनिदिएका छन्, के अरे साइन्स, होइन, विज्ञानले के भनेको छ, वैज्ञानिकहरूले त केबाट बन्यो अरे, चिम्पान्जीबाट बन्यो, होइन? एक कोषीय जीवबाट आयो, फेरि मनुष्य चाहिँ चिम्पान्जीबाट फेरि मनुष्य भएको, बाँदर जस्तो थियो मान्छे भन्ने चलन छ उतातिर त। अब यहाँ चाहिँ बाबाले के भन्नुभयो? बाबाले त तिमी देवता थियौ, तिमी त गिर्दै गिर्दै आएको, पहिला शान्ति थियो, सुख थियो, अहिले त अशान्ति छ, दुःख छ, पहिला त जनसङ्ख्या थोरै थियो, अहिले त धेरै छ, हो कि होइन? एकजना कोही व्यक्ति आएछन् मधुबनमा ज्ञान सुन्नको लागि, होइन, घुम्न क्रममा आएछन्, त्यहाँको सबै प्रदर्शनी हेरेछन्। अनि त्यहाँबाट के थाहा पायो त भन्दा हिस्ट्री त देवताबाट झर्दै झर्दै आएर मनुष्य भएको, त उनी त एकदम विज्ञानलाई मान्ने खालका मान्छे होइन, कहाँ हुन्छ यस्तो, यो त मान्छे त चाहिँ चिम्पान्जीबाट आएको, यो बाँदरबाट मनुष्य बनेको भनेर जिद्दी गर्ने, मान्दैन मान्ने। अनि सम्झाउँदा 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 नमानेपछि अनि त्यहाँबाट रामश्लोक भाइजीले के भन्नुभएको छ भने हामीले चाहिँ मनुष्य देवताबाट मनुष्य भएको भनेर मान्छौँ, अब फेरि मनुष्यबाट देवता बन्ने भन्ने हाम्रो लक्ष्य छ। अब तपाईँ चाहिँ बाँदरबाट मान्छे भएको फेरि भने त फेरि आफ्नो पुर्खालाई अनुसरण गर्नु पर्यो, फेरि मान्छेबाट फेरि बाँदर बन्ने लक्ष्य छ भने त हामीले तपाईँलाई के भन्नु छ र, होइन? हाम्रो चाहिँ मनुष्यबाट देवता बन्ने, देवताबाट फेरि मनुष्य बन्ने भन्ने कुराको हाम्रो म्युजियममा छ। अब बाँदरबाट मनुष्य बनेको फेरि मनुष्यबाट बाँदर, त्यस्तो खालको म्युजियम त हामीले बनाएको छैन, होइन? बाबाले हामीलाई त्यो ज्ञान दिनुभएको छैन, त त्यस्तो खालको तपाईँको चाहिँ भनेर यसरी चाहिँ उहाँलाई भनेपछि अनि बल्ल अनि धेरै अरू पनि क्वेसन सोधे। त्यसपछि चाहिँ अनि यो क्वेसन अर्को क्वेसन सोद्धाखेरि अनि हरेक किताबहरू, ल यो क्वेसनको उत्तर यो किताबमा छ, यो क्वेसनको उत्तर यो किताबमा छ, होइन? अनि सबै किताबहरू किनाएर अनि पठाउनु भएको थियो अरे, होइन? कति पूजा चल्छ यो अरू कसैले बुझ्न सक्दैन। जति जो धनवान छ त्यति देवी देवताहरूलाई राम्रा गहना लगाउँछन्। हजुरहरूलाई थाहा छ नि, यो लक्ष्मी पूजा दुर्गा पूजामा इन्डियामा हरेक वर्ष चाहिँ कत्रा ठुल्ठुला दुर्गाका लक्ष्मीका मन्दिरहरू मूर्तिहरू बनाउँछन् अनि कम्पिटिसन गर्छन् त्यहाँ कसरी मनाउने, भव्यता कसरी दिने भनेर। एउटै एउटै व्यक्तिले त्यो मूर्ति 2-4 दिनको भनौँ न, 9 दिनको या 3 दिनको, लक्ष्मीको 3 दिन हुन्छ, दुर्गाको चाहिँ 9 दिन राख्छ, त्यसको लागि करोडौँ रुपियाँ खर्च गरिदिन्छन् एउटै अनि करोडौँ करोडको बनाउँछन् अनि कम्पिटिसन, अनि त्यहाँ पनि त्यति नै खर्च, उता त्यति खर्च, अनि कसको बढी राम्रो हुन्छ उसलाई फेरि प्राइज पनि दिने, होइन? सरकारले पनि प्राइज दिन्छ फेरि जसले राम्रो बनाएको हुन्छ। फेरि एउटै हरेक सालमा त्यत्रो करोडौँ करोड खर्च गर्छन्। बाबा स्वयं अनुभवी छन्। मुम्बईमा जुन लक्ष्मीनारायणको मन्दिर छ त्यहाँका ट्रस्टीले लक्ष्मीनारायणको लागि हिराका हार बनाएर लगाएका थिए अरे, होइन? लक्ष्मीनारायणको मन्दिरमा मूर्तिमा भित्र हिराको हार बनाएर लगाएको अरे मूर्तिलाई। बाबालाई ती ट्रस्टीको नाम पनि याद छ। पहिला शिव बाबाको मन्दिर बनाए, उनलाई धेरै सजाए, फेरि देवताको बनाए, अनि लक्ष्मीनारायण आदिलाई पनि कति गहना लगाइदिए। त्यति थिएर कति धन होला, होइन? मूर्तिलाई पनि त्यत्रो त्यत्रो हिराको हार लगाइदिने कति धन होला भनेपछि यो त कहिलेको कुरो हो? यो बाबाको पालाको कुरो भनौँ न, अस्ति भर्खरै 100 वर्ष पहिलाको कुरो भनौँ न।
त्यतिखेरसम्म नि कति धन। मोहम्मद गजनबीले कति ऊँट भरेर लिएर गए, भारतमा कति अथाह धन थियो। अहिले तिमीले यथार्थ रूपले जानेका छौ हाम्रो भारतवर्ष के थियो। यहाँ कुबेरको खजाना थियो, हिरा जवाहरातका मन्दिर बनाउँथे। अहिले त्यो चिज छैन, सबै लुटेर लगे। अहिले त के हाल भएको छ हैन? अहिले त ऋणै ऋण लिनुपर्छ हैन? तिमी नै पूज्य राजा थियौ, फेरि तिमी नै 84 जन्म लिएर पुरा रङ्क बनेका छौ। यस्ता कुरा घरिघरि स्मरण गर्नुपर्छ। तिमी नै पूज्य राजा थियौ, तिमी नै फेरि 84 जन्म लिएर पुरा रङ्क बनेका छौ। यस्ता कुराहरूलाई घरिघरि याद गर्नुपर्छ कि अहिले हामी राजा त होइन, रङ्क छौँ। अब रङ्कपछि फेरि हामी राजा बन्छौँ भन्ने कुरालाई याद गरिराख्नुपर्छ। फेरि तिमीले आफूलाई कहिल्यै पनि दुखी सम्झिने छैनौ, मनमा स्मरण गरिरहनुपर्छ। हामीले बाबाबाट के लिइरहेका छौँ, बाबाबाट हामीले के प्राप्त गरिरहेका छौँ, त्यो चाहिँ चिन्तन, मनमा चिन्तन चलिरहनुपर्छ। तब त खुसी हुन्छ नि, नत्र त दुखी भइन्छ। बाबा आएर हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। यो विश्वको इतिहास भूगोल कसैले पनि बुझेको छैन। दुनियाँमा कसैले बुझेको छ त? हामीले बताउँदा पनि नौलो मान्छन्, हैन? तिमीले जानेका छौ पहिला एक धर्म, एक राज्य, एउटै मत, एक भाषा थियो, सबै सुखी थिए। पछि यिनीहरूले आपसमा लडाइँ झगडा गर्न थाले, विश्व टुक्रा टुक्रा हुन लाग्यो। पहिला यस्तो थिएन, त्यहाँ कुनै पनि प्रकारको दुःख थिएन। बाबाले के भन्नुभयो? पहिला एक धर्म, एक राज्य, एउटै मत थियो, हो कि होइन? एउटै भाषा थियो, सबै सुखी थिए। फेरि आपसमा लडाइँ झगडा गर्न थाले, हैन? फेरि विश्व चाहिँ के भयो? टुक्रा टुक्रा भयो। पहिला हैन, महादेशहरू छुट्टिए, देशहरू छुट्टिए, टुक्रा टुक्रा भए। पहिला यस्तो थिएन, त्यहाँ कुनै पनि प्रकारको दुःख थिएन, बिमारीको नाम निशानै थिएन। त्यसको नाम नै हो स्वर्ग। तिमीलाई आफ्नो स्मृति आएको छ। अवश्य हामीलाई कल्प कल्प विस्मृति हुन्छ, फेरि स्मृति आउँछ। पहिला एकज भुल भयो। के भयो एकज भुल? हजुर,
बाबाको सत्ता त्यसै समय।
जसको कारण रचयिता र रचनालाई भुल्यो, हैन? रचयिता र रचनालाई भुल्यौँ। अहिले तिमीले आदि मध्य अन्त्यलाई जानेका छौ। सतयुगमा पनि यो ज्ञान हुँदैन, फेरि परम्परा कसरी चल्न सक्छ? त्यतिखेर राजाहरू नै मुख्य हुन्छन्, ऋषिमुनि कहाँ हुन्छन् र? उनीहरू द्वापरदेखि आउँछन्। ऋषिमुनि आदिको खानपिन पनि राजाहरूसँग नै मिल्छ। राजाहरूले सम्हाल गर्छन्, किनकि फेरि पनि सन्यास गर्छन् नि। राजाहरूले सम्हाल गर्छन् किनकि फेरि पनि सन्यास गर्छन् नि। प्राचीन भारतवर्षको प्राचीन राजयोग गाइन्छ, प्राचीन ऋषिमुनि भनिँदैन। उनीहरू त द्वापर युगमा आउँछन्। उनीहरू राजाहरूको आधारमा चल्छन्, भन्छन् हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबा भन्नुहुन्छ यो स्वयं राजाहरूले पनि जानेका छैनन्। यो दुनियाँमा कसैले पनि यो ज्ञान बुझेको छैन। अहिले तिमी बच्चाहरू समझदार बनेका छौ। लक्ष्मी नारायणको मन्दिर जसले बनाउँछन् उनलाई पनि तिमीले लेख्न सक्छौ। हेर्नुहोस् त कति भाग्यमानी। अनि यत्रो दुनियाँमा बाबाले हामीलाई चुन्नुभयो, हामी समझदार बन्न पायौँ, होइन? समझदारले कतिलाई ख्याल गर्न पर्यो, होइन? त बाबाले भन्नुहुन्छ लक्ष्मीनारायणको मन्दिर जसले बनाउँछन् उनलाई पनि तिमीले लेख्न सक्छौ। यति लाखौँ रुपियाँ खर्च गरेर मन्दिर बनाउनु भएको छ, तर उनको जीवनी तपाईँले जान्नुभएको छ? जसको मन्दिर बनाउनु भएको छ उनको जीवनी जान्नुभएको छ? यिनीहरूले राज्य कसरी पाए, फेरि कहाँ गए?
अहिले कहाँ छन्? हामीले तपाईँलाई सबै रहस्य बताउन सक्छौँ। यस्तो उनीहरूलाई लेख्न सक्छौ। तिमी बच्चाहरूले त हरेकको जीवनीलाई जानिसकेका छौ, त्यसैले किन लेख्दैनौ? हामीलाई समय दिनुभयो भने हामीले एक एकको जीवनी बताउन सक्छौँ। शिवका मन्दिर जसले बनाउँछन् उनलाई पनि तिमीले लेख्न सक्छौ। बनारसमा शिवको मन्दिर कति ठुलो छ, त्यहाँ पनि ट्रस्टीहरू हुन्छन्। कोसिस गर्नुपर्छ। ठुला बडाहरूलाई सम्झाउँ। ठुला मानिसहरूले बुझे भने उनको कुरा धेरैले सुन्छन्, गरिबहरूले छिट्टै सुन्छन्। मद्दत ठुलाहरूको लिनुपर्छ, त्यसरी ठुलाहरूले भनेको मान्छन्। राय पनि ठुला बडालाई लेखाउनु छ, किनकि उनको भनाइले मद्दत गर्छ। अनि ओपिनियन लेखाउने भन्नुहुन्छ बाबाले, त्यो रायहरू पनि उनको प्रतिक्रियाहरू पनि ठुला बडाहरूसँग लिनुपर्छ, उनको भनाइले मद्दत गर्छ। वास्तवमा उनीहरूले त्यति भन्दैनन् जति हुनुपर्छ। तिमीले राष्ट्रपतिलाई पनि सम्झाउन सक्छौ। राम्रो राम्रो पनि भन्छन्। मुख्यमन्त्री, गभर्नर आदिले उद्घाटन गर्छन्, लेख्छन् यी विज्ञले ईश्वरसँग मिल्ने धेरै सहज मार्ग बताउँछन्, तर ईश्वर के चिज हो यो केही पनि जानेका छैनन्। होइन, कमेन्ट त गर्छन् तर जानेका छैनन्। केवल त्यस समयमा भन्छन् मार्ग धेरै राम्रो छ। भेट्दाखेरि, मिल्दाखेरि या उहाँ कार्यक्रम एटेन्ड गर्दाखेरि भन्छन् मार्ग धेरै राम्रो छ, शान्ति पाउने मार्ग राम्रो छ, तर स्वयंले बुझ्दैनन्। बाबाले ठुला बडाहरूलाई सम्झाउनुको लागि पनि भन्नुहुन्छ, ठुला ठुला मनुष्यबाट ठुला ठुला जो प्रसिद्ध हलहरू छन् ती ल्याऊ। ठुला बडाहरूलाई सम्झाउनुको लागि ठुल्ठुला हलहरू ल्याऊ भन्नुहुन्छ बाबाले। भन हामी सबै मनुष्यहरूको कल्याणको लागि यो प्रदर्शनी सधैँको लागि लगाउन चाहन्छौँ। है, ठुला ठुला मनुष्यबाट ठुल्ठुला जो प्रसिद्ध हलहरू छन् ती ल्याऊ। र बाबाले भन्नुभएको छ, भन हामीले सबै मनुष्यहरूको कल्याणको लागि यो प्रदर्शनी सधैँको लागि लगाउन चाहन्छौँ, केवल विज्ञापन गर्छौँ। यस्ता 50 वा 100 हल लिनुपर्छ अरे। भारतवर्ष त धेरै ठुलो छ नि, एकै सहरमा 10-12 हल ल्याऊ अरे। एउटै सहरमा एकैचोटि 10-12वटा हल लिने। समाचार पत्रमा छापिनुपर्छ, यतिका हलमा प्रदर्शनी भइरहेका छन्। जसलाई बुझ्नु छ आएर बुझ्नुहोस्। कतिको कल्याण हुन्छ। बच्चाहरू धेरै विशाल बुद्धि बन्नुपर्छ। बच्चाहरूले सेवा गर्नुपर्छ नि। बाबा सबै बच्चाहरूलाई भन्नुहुन्छ प्रदर्शनीहरू धेरै जोडसँग गर। बाबाले तयारी गराइरहनु भएको छ। बच्चाहरूले कोसिस गर्नुपर्छ। यी सबै सम्झिनुपर्ने बुझ्नुपर्ने कुराहरू छन्। भगवान आउनुहुन्छ, प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ प्रजाको। कति ब्राह्मण रच्नु भएको थियो? कति ब्राह्मण रच्नु भएको थियो? अहिले फेरि रचिरहनु भएको छ। कति ब्राह्मण ब्राह्मणीहरू छन्? बाबाले यो ब्राह्मण धर्म रच्नुहुन्छ सङ्गम युगमा। तिमीले प्र्याक्टिकलमा देखिरहेका छौ र बुझिरहेका छौ, यी कुरा कुनै शास्त्रमा छैनन्। तिमी बच्चाहरूले सम्झन्छौ बाबा आउनुहुन्छ नै तब जब पतित दुनियाँलाई पावन बनाउनु पर्छ। यो पनि जानेका छौ परमात्माले प्रजापिता ब्रह्माद्वारा नै रचना गर्नुहुन्छ, तर कहिले रच्नुहुन्छ यो बुझ्दैनन्। रचना ब्रह्माद्वारा रचना क्रिएटर त भन्छन्, तर कहिले रचना गर्नुहुन्छ, के चिजको रचना गर्नुहुन्छ, कस्तो चिजको रचना गर्नुहुन्छ, सृष्टि त रच्नुभयो, मनुष्यहरू त रच्नुभयो, कुन रूपमा रच्नुभयो त्यो पनि थाहा छैन। भगवान्ले कुनै नयाँ रचना रच्नुहुन्छ होला। ब्रह्मालाई त सूक्ष्म वतनमा छन् भन्ने सम्झन्छन्, बुझ्छन्। अहिले तिमीले बुझेका छौ प्रजापिता ब्रह्मा त यहाँ नै छन्। तिमी सूक्ष्म वतनमा जान्छौ, पवित्र बनेर फेरि फरिस्ता बन्छौ, साक्षात्कार गर्छौ। बच्चाहरूले आएर सुनाउँछन्, त्यहाँ इसारा चल्छ। कहाँ? सूक्ष्म वतनमा। त्यो हो नै मुभी विश्व। तिमीले मुभी चलचित्र पनि देखेका थियौ। अहिले प्र्याक्टिकलमा सबै कुरालाई तिमीले जानिसकेका छौ। मूल वतन हो शान्तिधाम, त्यहाँ आत्माहरू रहन्छन्। सूक्ष्म वतनमा सूक्ष्म शरीर पनि हुन्छ। अवश्य कुनै भाषा पनि हुनुपर्छ। तिमी बच्चाहरूको बुद्धिमा छ हामी आत्माहरूको स्थान शान्तिधाम हो। हो, फेरि छ सूक्ष्म वतन, त्यहाँ ब्रह्मा विष्णु शङ्कर रहन्छन् र यो हो कलियुग र सतयुगको सङ्गम। यहाँ बाबा आउनुहुन्छ, यहाँबाट तिमी ब्राह्मण जान्छौ। माइती घर है, कता हो माइती घर र पराई घर कता हो? माइती घर र पराई घर हुन्छ नि। यहाँ तिम्रा दुवै पिता हुनुहुन्छ, बाप दादा दुवैले मेहनत गर्नुहुन्छ बच्चाहरूलाई सुन्दर फुल बनाउन। मुसलमानले पनि भन्छन् गार्डन अफ अल्लाह। कराचीमा एक पठान थियो, ऊ सामुन्ने उभिन्थ्यो, हेर्दा हेर्दै भुइँमा लड्थ्यो। सोध्यो भने भन्थ्यो म खुदाको बगैँचामा गएँ। त्यसो ध्यानमा जान्थ्यो होला नि, म खुदाको बगैँचामा गएँ, खुदाले फुल दिनुभयो। अब उसलाई ज्ञान त थिएन। अहिले तिमीले जानेका छौ बगैँचा केलाई भनिन्छ। यो हो काँडाको जङ्गल, त्यो हो फुलको बगैँचा, हैन? यहाँ सबै एकले अर्कालाई घोच्ने भएको भएर यसलाई बाबाले के भन्नुभयो? काँडाको जङ्गल। र त्यो हो जहाँ सबैले सबैलाई सुख दिन्छन्, त्यो हो फुलको बगैँचा। तिम्रो बुद्धिमा सारा रहस्य छ। सतयुग के हो, कलियुग के हो, तिमीलाई धेरै खुसी हुनुपर्छ। सारा चक्र तिम्रो बुद्धिमा छ, यसको विस्तार त धेरै छ। तिम्रो बुद्धिमा कति सार रूपमा बसेको छ ज्ञान। तिमी बच्चाहरूले रचयिता बाबाद्वारा रचयिता र रचनालाई जानेका छौ। ब्रह्मालाई रचयिता भनिँदैन, रचयिता एक हुनुहुन्छ। महानता पनि एकको नै हो, महिमा पनि एकको नै छ। पहिलो पहिलो रचना ब्रह्माको हो, फेरि भनिन्छ कृष्णको। ब्रह्मा त छन्, ब्राह्मण पनि अवश्य चाहिन्छ, हैन? ब्रह्मा छन् भने ब्राह्मण पनि अवश्य चाहिन्छ। पाण्डवहरूलाई ब्राह्मण भनिँदैन, ब्रह्माद्वारा ब्राह्मण रच्नुपर्छ। यो हो रुहानी यज्ञ, यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। रुहलाई बाबाले नै ज्ञान दिनुहुन्छ। तिमीले जानेका छौ, हामीलाई मनुष्यले पढाउँदैनन्, हामीलाई मनुष्यले पढाउँदैनन्। कसले पढाउँछन्? सबै आत्माहरूलाई बाबाले पढाउनुहुन्छ। भन्छन् पनि ब्रह्माद्वारा स्थापना। कृष्णलाई कहाँ भनिन्छ र? उनी त हुनै सक्दैनन्। ब्रह्माद्वारा स्थापना कसले गराउँछ? के कृष्णले? होइन, परमपिता परमात्माले। विष्णुद्वारा पालना। ब्रह्मा र विष्णुको कति पाठ छ। ब्रह्मा मुख वंशावली नै फेरि गएर विष्णुपुरीका देवता बन्छन्। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। ब्रह्मा नै विष्णु बन्नमा कति बेर लाग्छ? 1 सेकेन्ड। अनि विष्णु नै ब्रह्मा बन्नमा 84 जन्म। कति आश्चर्यजनक कुरा छ, कसैले पनि बुझ्न सक्दैन। यो हो बेहदको कुरा। बेहदका बाबाबाट बेहदको पढाइ पढेर, बेहदका बाबाबाट बेहदको पढाइ पढेर बेहदको राज्य लिनु छ। सृष्टि चक्रलाई जान्नु छ। आत्माले नै जान्दछ शरीरद्वारा। यस्तो होइन शरीरले ज्ञान लिन्छ आत्माद्वारा। हो, शरीरले आत्माद्वारा ज्ञान लिने हो कि आत्माले शरीरद्वारा ज्ञान लिने हो?
आत्माले शरीरद्वारा
हैन, आत्माले कानद्वारा सुन्नेको आत्माले हो नि, हैन? आत्माले शरीरबाट ज्ञान लिएको छ। अनि शरीर छोड्यो भने ज्ञान लिएर जान्छ कि छोडेर जान्छ?
ज्ञान लिएरै जान्छ।
लिएर जान्छ नि, हैन? होइन, आत्माले ज्ञान लिन्छ। तिमीलाई कति खुसी छ, यो खुसी आन्तरिक र गुप्त हुनुपर्छ, हैन? खुसी फेरि आन्तरिक र गुप्त हुनुपर्छ भन्नुहुन्छ बाबाले। अब यहाँबाट यति मिठो मुरली सुन्यो अनि बाहिर निस्केर नाच्दै गयो भने त भएन, हैन? त मनलाई चाहिँ नचाउँदै जानु पर्यो, शरीर चाहिँ गम्भीर भएर जानु पर्यो, हो कि होइन? मन त नाच्नु पर्यो नि। हिजो को को नाच्नुभयो? नाच्नु भएन, मन त नाच्यो होला नि, हैन? नाच्ने संस्कार त बनाउनु पर्यो। फेरि पढाइको संस्कार आत्मामा हुन्छ, दुःख पनि आत्मालाई नै हुन्छ। भन्छन् मेरो आत्मालाई दुःख नदेऊ, आत्मालाई कति रुवाएको हो भन्छन्, हैन? आत्मा खुसी हुन्छ भन्छन्, आत्मा शान्ति हुन्छ, हैन? यो सबै कुरा आत्मालाई हो क्या, शरीरलाई होइन। त्यस कारणले आत्मालाई दुःख नदेऊ। बच्चाहरूलाई अब कति ज्ञानको प्रकाश मिलिरहेको छ, तिमीलाई खुसी हुन्छ। सागरबाट रिफ्रेस भएर बादलहरूसँग मिलेर वर्षा वर्षाउनु छ। आफूसँग मिलेर प्रदर्शनी आदि तयार गर्न मद्दत गर। सोख हुनुपर्छ। सर्भिस सर्भिस सर्भिस, हैन? सेवा सेवा सेवा।
हैन? फुर्सदै हुनु भएन सेवाबाट। कसरी सेवा गर्ने, कसरी ज्ञान दिने, कसरी कल्याण गर्ने, त्यसको धुन हुनु पर्यो, एकदम लगन हुनु पर्यो, हैन? अब अहिले चाहिँ तनको सेवा गर्ने फुर्सद छैन, मिल्दैन, वातावरणले दिएको छैन भने फेरि मनको सेवा गरिराख्नु पर्यो। मनबाट पनि सेवा सेवा कसरी हुन्छ आत्माहरूको कल्याण गर्ने, त्यो भाइब्रेसन, हैन, त्यो दातापनको भावले गर्दा सबै आत्माहरूलाई मिल्दै जान्छ, हैन? कोही भेट्यो भने पनि दुई शब्द ज्ञानको बोल्यो भने त्यो पनि सेवा हो। सर्भिस, सर्भिस र सर्भिस। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा नमस्ते। जुमबाट मुरली सुनिरहनुहुने, युट्युब र फेसबुक लाइभबाट मुरली सुनिरहनुहुने सबै बाबाका अति अति स्नेही अनन्य बाबाका बच्चाहरूलाई पनि याद प्यार, गुड मर्निङ और नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। बाबाले आज धारणाको लागि विशेष पोइन्टहरू बताउनु भएको छ। पहिलो पोइन्टमा बाबाले भन्नुभएको छ, बाबाबाट मिलेको ज्ञानलाई स्मरण गरेर, बाबाबाट मिलेको ज्ञानलाई स्मरण गरेर अपार खुसीमा रहनु छ। केमा रहने? आज लक्ष्मी माताजी गैरापाटनबाट आउनुभएको छ जुममा। के भन्नुभयो बाबाले? बाबाबाट मिलेको ज्ञानलाई स्मरण गरेर अपार खुसीमा रहनु छ। विशाल बुद्धि बनेर जोडले सेवा गर्नु छ। विशाल बुद्धि बनेर जोडले सेवा गर्नु छ। दोस्रो पोइन्ट, बाबाले जुन स्मृति गराउनु भएको छ, बाबाले जुन स्मृति गराउनु भएको छ त्यसलाई बिर्सिनु छैन। बाबाले जुन स्मृति गराउनु भएको छ त्यसलाई बिर्सिनु हुँदैन। बाबासँग पवित्र रहने जुन प्रतिज्ञा गरेका छौ, बाबासँग पवित्र रहने जुन प्रतिज्ञा गरेका छौ त्यसलाई पुरा पालना गर्नु छ। त्यसलाई पुरा पालना गर्नु छ। फेरि एकपटक, बाबाबाट मिलेको ज्ञानलाई स्मरण गरेर अपार खुसीमा रहनु छ। विशाल बुद्धि बनेर जोडले सेवा गर्नु छ। बाबाले जुन स्मृति गराउनु भएको छ त्यसलाई बिर्सिनु हुँदैन। बाबासँग पवित्र रहने जुन प्रतिज्ञा गरेका छौ त्यसलाई पुरा पालना गर्नु छ। वरदान, आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने, आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने सदा प्रसन्नचित भव। आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने सदा प्रसन्नचित भव। विस्तार। सबै ब्राह्मण बच्चाहरूलाई जन्मने बित्तिकै, सुन्नुहोस् है, सबै ब्राह्मण बच्चाहरूलाई जन्मने बित्तिकै ताज, तख्त, तिलक जन्मसिद्ध अधिकारको रूपमा प्राप्त हुन्छ। हेर्नुहोस् है, म बाबाको बच्चा भनेर बुझ्ने बित्तिकै हाम्रो जन्म भयो। म आत्मा परमात्माको सन्तान भनेर महसुस गर्ने बित्तिकै हाम्रो जन्म भयो। त बाबाले भन्नुहुन्छ जन्मने बित्तिकै ताज, तख्त र तिलक जन्मसिद्ध अधिकारको रूपमा प्राप्त हुन्छ। त्यसैले यो भाग्यको सितारालाई देख्दै, त्यसैले यो भाग्यको सितारालाई देख्दै आफ्नो भाग्य र भाग्य विधाताको गुण गाइराख। के गर्ने गुप्त बुवा? आफ्नो भाग्य र भाग्य विधाताको गुण गाइराख भन्नुभएको छ बाबाले। अनि गुण सम्पन्न बन्छौ। सुन्नुभएको छ अग्निमान बुवा? अनि गुण सम्पन्न बन्छौ। आफ्नो कमजोरीहरूको गुण नगाऊ, आफ्नो कमजोरीहरूको, आफ्नो दुःखको, आफ्नो रोगको गुण नगाऊ। कसको गुण गाउने? आफ्नो भाग्य र भाग्य विधाताको गुण गाइराख अनि बल्ल गुण सम्पन्न बन्छौ भन्नुभएको छ। भाग्यको गुण गाइराख, प्रश्नहरूबाट पार रहने गर, प्रश्नहरूबाट पार रहने गर अनि सदा प्रसन्न चित्त रहने वरदान प्राप्त हुन्छ। प्रश्नबाट पार रह्यो भने सदा प्रसन्न चित्त रहने वरदान प्राप्त हुन्छ। फेरि अरूलाई पनि सहज नै प्रसन्न पार्न सक्छौ, फेरि अरूलाई पनि सहजै प्रसन्न पार्न सक्छौ। भाग्यको गुण गाइराख, प्रश्नहरूबाट पार रहने गर अनि सदा प्रसन्न चित्त रहने वरदान प्राप्त हुन्छ। फेरि अरूलाई पनि सहज नै प्रसन्न पार्न सक्छौ। बिस्तार फेरि एकचोटि, सबै ब्राह्मण बच्चाहरूलाई जन्मने बित्तिकै ताज, तख्त, तिलक जन्मसिद्ध अधिकारको रूपमा प्राप्त हुन्छ। त्यसैले यतिखेर भाग्यको सितारालाई देख्दै आफ्नो भाग्य र भाग्य विधाताको गुण गाइराख अनि गुण सम्पन्न बन्छौ। आफ्नो कमजोरीहरूको गुण नगाऊ, भाग्यको गुण गाइराख, प्रश्नहरूबाट पार रहने गर अनि सदा प्रसन्नचित रहने वरदान प्राप्त हुन्छ। फेरि अरूलाई पनि सहज नै प्रसन्न गर्न सक्छौ। स्लोगन, एक नामी र इकोनोमीसँग चल्नु नै ब्राह्मण जीवनमा सफलताको आधार हो। के हो? एक नामी र इकोनोमीसँग चल्नु नै ब्राह्मण जीवनमा सफलताको आधार हो। ओम् शान्ति। सारमा के भन्नुहुन्थ्यो बाबाले? विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर सबै आत्माहरूको कल्याण गर, उनीहरूसँग हल आदि लिएर प्रदर्शनी लगाउँदै जाऊ, हैन? एकैचोटि एउटै सहरमा 10-12 हल ल्याऊ, एकैचोटि ठाउँ ठाउँमा गएर 50-100 हल ल्याऊ र यस्तो सेवा गर ताकि सबै अखबारहरूमा पनि, मिडिया सञ्चार माध्यममा पनि आओस्, हैन? ओम् शान्ति।
शांति, ओम् शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान। ओम शांति, होगा दूर अंधेरा। शिव का।
ज्योति जगा लो, होगा दूर